सबै थोक
2045 सालमा चाहिँ यहाँ घर लडेर दुईजनालाई पुरेको ठाउँ हेर्नु है साथीहरू।
नाति र बुढाउ।
नाति र बुढा यो घर त्यतिखेर त घर भत्किएको, अहिले त्यही ठाउँमा यो घर बनाउनु भएको हो। जुन तिन तले घरले चाहिँ पुरेर नाति र बुढा तर जीवितै उद्धार
तिन तले घर थियो भन्नु।
जीवितै उद्धार।
जीवितै जस्ताको त्यस्तै।
गर्नुभएको प्रत्यक्षदर्शी चाहिँ उहाँ आमा हुनुहुन्छ। आमा भनिदिनु त कतिखेर कति सालमा भुइँचालो गयो त भनिदिनु त।
हामीले देखेको हो। 45 साल भदौ 5 गते
बिहान पख कि बिहानी?
बिहान बिहान बिहानको राति
अनि त्यो भुइँचालो गएर पुरेपछि हजुरहरूले थाहा पाउनुभयो?
थाहा पायौँ। गुडु डुडु डुडु खड्कुलाका कराहरू सबै बजे।
हजुर
अनिखेर हामी थुरुरु भयौँ। अनि तल झरिराखिया यस्तो टाढ परिया रहेछ।
हजुर,
अनि टाढ परेपछि सबै गुहार गुहार गरेर अनि झिकेको नाति बुढाउलाई, प्रभुनाथ नेपाल र केदार नेपाललाई झिकेको।
झिकेको पहिला बुवालाई झिक्नुभयो अनि नातिलाई चाहिँ अलि मजाले पुरिया थियो अरे भनेको सुनेको थियौँ हो।
एकै ओछिना सुतेका तलमाथि,
तल माथि हुनुभएको कि ना?
होइन होइन, नाति र बुढाउ एकै ओछिना सुते, तलमाथि भएका, यस्तो भयो।
ए तल र माथि टाढ, त्यो टाढ
टाढ परो, टाढ परो र बाँच्नु भएको 45 सालमा त्यस्तो भयो यहाँ। अन्त गाउँमा चाहिँ अलिअलि फाटाफुट्टा, हाम्रो पनि माथिल्लो चाहिँ घर पनि हाम्रो पनि पछाडिपट्टि ढलो।
यतापट्टि अहिले यहाँ पितृचोक हो भनेर अब एउटा पितृको मूर्ति राखेर यहाँनिर पितृचोक छ, अलिकति देखिएन तर मेन घर चाहिँ यही हो होइन।
यही हो, यही हो, यही हो।
यो कुन ठाउँमा भन्नुहुन्छ भने भोजपुर जिल्लाको चाहिँ सिक्तेल कोट गाविसमा पर्ने वार्ड नम्बर 5 मा पर्छ यो।
अहिले छ, अहिले छ
ए अहिले चाहिँ छ भएछ। यो ठुला घर भन्थे।
नेपाल जति जन्मिएका यी हुन्। लक्ष्मीनारायण भन्नेका चाहिँ जो बुढा आएर बसेका यहीँबाट फिँजिएका यो नेपाल।
ए नेपालीहरू चाहिँ लक्ष्मीनारायण भन्ने बुढा यहाँ आएर बसेर यी नेपालीहरूको चाहिँ पहिलो जन्मस्थल चाहिँ यहाँ रहेछ है।
नेपाल जति
अब कति हुनुहुन्छ नेपाल बन्धुहरू होइन, यहीँबाट हो नि बुवा?
यहीँबाट संसार पूर्वतिर फिँजिएका।
यहीँबाट हो
पूर्व जति फिजिनु भएको छ नेपाल बन्धुहरू यही घर है हजुरहरूको। यो चाहिँ अब पुरा त्यो पहिलाको त भत्किएको त्यही ठाउँमा चाहिँ बनाएको यो तिन त
पुरानो घर। निकै बेर लाग्छ होला, म एउटा कुरा पनि भन्छु है।
भन्नु त।
उहाँ लक्ष्मीनारायण चाहिँ बा आएर बस्नुभयो अरे तल आले भन्ने ठाउँमा।
हजुर
अनि आलेबाट एउटा झोला सानो केही यहाँ कुटुरो बोकेर आउनुभयो अरे। ए बाहुन, अब तिमी जान्छौ एक्लै, कहाँ बस्छौ, कहाँनिर सम्म छ त्यहीँनिर बस है भनेर ती सन्यासीले भन्नुभयो अरे।
हजुर,
अनि भनेपछि एउटा गाईको बाछो दिनुभयो अरे साथी।
ए अँ अँ
अनि डोर्याउँदै डोर्याउँदै ल्याएर यहाँ एउटा तितेपातीको बुटो थियो अरे। अनि त्यही बुट्टामा बाँधेर अनि फाँडफुँड गर्नुभयो अरे। खुकुरी भिरिया थियो अरे, एउटा भोटो लाएको थियो अरे, अनि त्यो अघि लाउने धर कस्तो थियो त्यो लाएको थियो अरे होइन। अनिखेर आएर फाँडफुँड गर्नुभयो अरे। खानेकुरा केही छैन, अब यो बाछालाई त पानी खुवाउनु पर्यो, पानी कहाँ छ मूल भनेर उहाँले खोज्नुभयो अरे। खोज्दाखेरि अब गाईले खोज्छ भनेर त्यो बाछो फुकाइदिएपछि एकमुरे भन्ने ठाउँमा गछ अरे बाछो। एकमुरेबाट गछ अरे र अनि खुर्ची पारेर फेरि त्यहीँ आछ अरे। अनि लु पानी त यता पो रहेछ त भनेर अनि गएर खोज्दै खोज्दै जाँदाखेरि तातो पानी धारो भेट्यो अरे। यसो कुवा जस्तो के अनि आफैले बनाउनु भयो अरे परतिरपट्टि बाँच्थे अरे। अनि चटचटी गाडे काटेर अनि ठाडा ढुङ्ग्रा बनाएर यहाँ चेपेर पानी लिएर आएर खाएर जीविका गरेको ठाउँ अरे यो।
ठाउँ यो यस्तो यो पितृभक्ति ठाउँ, त्यो देवली थान पनि छ त्यो एकमुरे भन्ने त्यो धारोमा चाहिँ, तर नेपालीहरूको देवली थान है, पूर्वका नेपालीहरूको चाहिँ यो कुल पूजा गर्ने ठाउँ हो, तर अलिकति पर छ त्यो ठाउँ चाहिँ यहाँबाट मैले देखाउन सकिनँ।
अहिले चाहिँ सबैतिर फिजारिएर गर्न थाले।
अहिले चाहिँ अब सबैतिर फिजारिएर आफ्नो आफ्नो ठाउँ ठाउँमा गर्न थाल्नुभयो, तर नेपालीहरूको मेन कुल पितृहरूको पूजा गर्ने मान्ने ठाउँ चाहिँ यही हो।
मान्ने ठाउँ चाहिँ यहीँ हो।
यो सिक्तेल भन्ने ठाउँ अलिकति यहाँ परतिर पर्छ थान, त्यो थान चाहिँ अब अहिले मैले जान सकिनँ, ताता पानी भन्छन्।
ताता पानी भन्छन्।
हजुरहरू पनि सक्नुहुन्छ भने एकचोटि आफ्नो पितृहरूले बास गरेको ठाउँमा आइदिनु होला। यहाँनिर पितृचोक भन्ने छ, यसो देखिन्छ, यहाँनिर छ, अलिकति देखिएन, यहीँ नजिकै हो, यहीँ यो पर्खा लागेको ठाउँमा अलिकति देखिएन। सक्नुहुन्छ भने आफ्नो पुर्खाको जन्मस्थलमा चाहिँ एकचोटि आइदिनु होला। हस् त, नमस्कार।